नदेखेको मायालाई धेरै भो आजै भेटे हेरेको हेरै भो बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसेर बोलिदेऊ खोली मन पेट। डुबिराथे साहुको ऋणैमा लाग्यो भिसा भएकै दिनैमा जापान टोकियो, ए जापान टोकियो। मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। माया तिमी आउँदैछौ भनी, आउँदैछौ भनी, छोडी आए पस्केको भात पनि सुपारी चम्रो, हे म त के राम्रो छु र माया काय हेरै हो राम्रो।
मायाको हेरै हो
लाको माया अर्कैलाई चान्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निरामाया आउने बाटैमा।
बन्द
रुमालैमा छ मन्द मन्द कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो।
नमस्कार, रेडियो काठमाडौँ 92.1 तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ र आज शुक्रबारको यो दिन छ अनि यो शुक्रबारको रमाइलो दिनलाई अझ रमाइलो बनाउनको लागि हामी काठमाडौँको चाबहिल स्थित केएल टावरको टप फ्लोरमा छौँ र यतिखेर यो सिमसिम पानी परिरहँदा, यो झरी परिरहँदा यतिखेर हामी भर्खरै आजको लोकप्रिय कार्यक्रम इन्द्रेणी सकेर आज लोकप्रिय कलाकार नेपाली गीत सङ्गीतका एउटा धरोहर बिमल राज छेत्रीसँगको यो कुराकानीलाई हामी अगाडि जोड्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
अब नयाँ गीत शुक्रबार साँझ यहाँको रिलिज भएको भर्खर आज शुक्रबारै एक हप्ता पुग्दैछ, बेलुका साँझ यो चाहिँ एक हप्ता पुग्दैछ होइन, र दिनले एक हप्ता पुगिसकेको छ र राखेको समयले एक हप्ता पुग्न अझै नै बाँकी छ।
हजुर हजुर हो हजुर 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 हजुर।
र शुक्रबार साँझ एउटा फरक खालको गीत आएको छ बिमल दाईको, अलिकति शुक्रबार साँझको सन्दर्भ जोडौँ न दाई।
यो चाहिँ साप्ताहिक गीत हो। हरेक हप्तामा शुक्रबार आउँछ, हरेक हप्तामा चाहिँ शनिबार आउँछ।
अवश्य पनि,
हरेक हप्तामा शुक्रबार शनिबार आफ्नो मायालुलाई प्रियासीलाई भेट्न मन लाग्नु स्वाभाविकै हो।
अवश्य पनि।
यस्तै यस्तै भावनाभित्रको अब चाहिँ अफिसियल कामले बच्चा बच्चीसँग टाढिनु भएका चाहिँ निजामती कर्मचारीदेखि लिएर हरेक अफिसियल व्यक्तित्वहरू चाहिँ काठमाडौँमा चाहिँ बच्चा बच्ची राखेर काभ्रे, नुवाकोट, अब यस्तै चाहिँ के अरे धादिङसम्मका चाहिँ सिन्धुपाल्चोक जाने, हप्ताभरि त्यहाँको चाहिँ अफिसमा काम गर्ने अनि फ्राइडे घर आउने अथवा साथीभाइहरूसँग रमाइलो समाइलो गर्ने अनि शनिबारको टाइम घरमा दिने।
सिन्धुपाल्चोक, मकवानपुर, हेटौँडा होइन?
यस्तो नेपाल हरेक सहरको छेउछाउमा पोखरा, नेपालगञ्ज, धनगढी, अब विराटनगर, धरान होइन, यो यस्तै किसिमका परिघटनाहरू पनि चलिरहने हुनाले र आफ्नो माया मन परेको मान्छेलाई के अरे मन छोरा मान्छेले टाइम मन हुँदाहुँदै पनि साथीभाइ अफिसबाट टाइम दिन नपाएको, आफ्नै प्रेमिकालाई फकाइरहेको अवस्था र प्रेमिकाले चाहिँ होइन ठिक त ठिक छ, तपाईँले नगरिकन घर त चल्दैन राम्रो, र पनि त तपाईँलाई दोष दिनु बरु भारे दुईवटा शनिबार भइदियो हुन्थ्यो, दुई दिन बिदा भइदियो हुन्थ्यो। त्यो मायाको आशले यस्तै यस्तै
अलिकति रमाइलो खालको प्रसङ्गहरू यहाँ जोडिएका छन् र लोकप्रिय सर्जक।
कल्पनालाई चाहिँ प्रहलाद सुवेदीले चाहिँ राम्रो मिठो किसिमले चाहिँ रचना सङ्गीत भर्नुभएको गीत हो यो।
त्यही त, आज हामी साथीभाइ सँगैकै माझमा छौँ होइन, र आज शुक्रबार पनि हो र विशेष गरी यस्ता खालका गीतहरू आइरहँदाखेरि त्यो मन असाध्यै खुसी हुँदो रहेछ होइन, र यो सुन्दा पनि त्यो सुनमा सुगन्ध थपेको जस्तो अनुभव चाहिँ यो शुक्रबारकै दिन सुन्दा अझ बढी चाहिँ यसले महत्त्व राख्दो रहेछ कि।
आज शुक्रबार हो। हजुर हजुर एकदम एकदम एकदम। अब यो चाहिँ हामीले म्याच्योर्ड काम गर्न खोजेको हो होइन। यसमा चाहिँ अब रचना सङ्गीत प्रहलाद सुवेदीजीको भयो भाइको, अब रञ्जित कुमार छेत्री भाइको चाहिँ कोरियोग्राफी छ कुमार केसीको होइन। यसै गरी श्याम सुवेद रसाइलीको एरेन्जमेन्ट छ होइन। अब मैले रित थापा मैले गाएका छौँ, बिमल राज छेत्री युट्युब च्यानलबाट हामी ल्याएका छौँ होइन। यसमा चाहिँ अब सन्दीप पौडेल भाइले मोडलिङ गर्नुभएको छ, आरसी मगरले मोडलिङ गर्नुभएको छ। यसको चाहिँ निर्माण पक्ष चाहिँ हाम्रो कृष्ण शर्मा भाइले चाहिँ जिम्मेवारी लिनुभएको छ, उहाँले गर्नुभएको छ होइन।
अवश्य पनि दाइ, अहिले पछिल्लो समय गीत सङ्गीत भनेको सुन्ने मात्र नभएर हेर्ने पनि बनेको छ होइन?
हो हो हो
र यही परिवेशमा शुक्रबार साँझ पनि रिलिज भएको छ र आएको छोटो समयमा यसले आम श्रोता दर्शकको माया राम्रो पाएको छ होइन, पाउँदैछ र अहिले पाइरहेको अवस्था छ।
हजुर हजुर, पाउँदैछ पाउँदैछ, हजुर हजुर, पाएकै छ, हजुर
र यतिखेर हामी आग्रह पनि गर्छौँ, शुक्रबार साँझ एकचोटि तपाईँले चाहिँ युट्युबमा गएर हेरिदिनु होला, किनभने त्यो भित्रका कथावस्तुहरू के छन्, गीतले दिन खोजेको सन्देश भिडियोबाट कस्तो छ, यी कुराहरू त हेरिसकेपछि नै थाहा हुन्छ नि होइन?
हजुर हजुर, हो हो हो, एकदम,
हिजोको जस्तो दिनहरू छैन आज, किनभने हिजोको दिनमा हामी चाहिँ रेडियोमा क्यासेटको चक्का बजाएर होइन नै चाहिँ त्यो गीत सङ्गीतहरू सुन्थ्यौँ र त्यो आनन्द लिन्थ्यौँ भने आज सुन्ने मात्र नभएर गीत सङ्गीत हेर्ने पनि बनेको छ।
हो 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 हो, एकदम।
र अलिकति यो प्रसङ्गहरू जोड्दाखेरि चाहिँ
पक्कै पनि अब समयअनुसार पहिला अब अडियो मात्रै हुन्थ्यो, रेडियो नेपालमा मात्रै गीत हुन्थ्यो, एल्बम पनि हुँदैन थियो। एल्बम रेडियो हुँदै व्यावसायिक एउटा रेकर्डिङ स्टुडियोहरू पनि हुँदै आयो, भिजुअलाइज हुने कुरो आयो। पहिला गर्ने हामीले 150 क्यामेराले खिच्थ्यौँ सानो भने अहिले चाहिँ रेड क्यामेराहरूले युज गर्छौँ होइन। अब ड्रोनहरूदेखि लिएर हरेक जोनी जिपदेखि लिएर चाहिँ हरेक प्रविधिहरू चाहिँ अहिले युज गर्छौँ होइन।
ड्रोनहरूको प्रयोग गर्छौँ।
त्यो भएको हुनाले पनि टेक्नोलोजीले गर्दा पनि बढी राम्रो भएको हो। हामीले सुटिङ गर्ने स्थानहरू लगभग उनी नै हुन्। अब अलिकति कुनै कुनै अलिकति पहिलाभन्दा अहिले राम्रा एपार्टमेन्टहरू बनेका छन्, राम्रा होटलहरू बनेका छन्, राम्रा बगैँचाहरू पनि बनेका छन्, त्यो ठाउँमा गएर उ गर्छौँ र भएन भने अलिकति आकर्षक बनाउन हामीले आफ्नो किसिमले चाहिँ त्यसलाई चाहिँ जगिजगाउ पनि पार्छौँ होइन। त्यो किसिमले गर्दा अनि अब चाहिँ राम्रो पर्फेक्ट मोडलिङहरू, पर्फेक्ट चाहिँ अब त्यही क्षेत्रमा अनुभव भएका मान्छेहरूलाई अभिनय गराइन्छ, त्यही क्षेत्रमा भएकालाई खिचाइन्छ। यो किसिमले टिमवर्कमा गर्दाखेरि म्याच्योर्ड काम भएर आएको छ। पहिलाको प्रविधिभन्दा अहिलेका प्रविधिका कामहरू धेरै राम्रो छन्। अहिले 20 वर्षमै त यति चेन्ज भयो भने अझ 20 वर्ष पछाडि के चेन्ज होला म अहिले दङ परेर बसेको होइन।
है, त्यो भनेको प्रविधिको विकास सँगसँगै के हुने हो, कसरी फड्को मार्ने हुन्।
होइन, गीत सङ्गीत त नेपालमा त यो नेपालको अस्तित्व रहन्जेल, पृथ्वीको अस्तित्व रहन्जेल नेपालमा लोकगीत रहन्छ होइन। 2576 सालमा पनि त कोहीले आएर चाहिँ इन्टरभ्यू दिइरहेको हुन्छ कलाकार होइन।
अवश्य पनि।
त्यतिखेरको लोकसङ्गीत के होला भन्नु मलाई अहिले खुलखुल लाग्छ क्या।
त्यही त दाइ, यी प्रसङ्गहरू जोडिरहँदा दाईहरूले गुनगुनाउने ती गीत सङ्गीतहरूमा साँच्चीकै हामी रस्ती बस्ती उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दाकै ती पलहरू चाहिँ हामीले गीत सङ्गीतमा पाउन सक्छौँ। र हिजोको दिनदेखि दाईको सुरुवाती दिनदेखि आजसम्म निरन्तर यात्रा गरिरहँदा यी प्रसङ्गहरू जोड्न मन लाग्छ।
हो होइन, यसमा मलाई के खुसी लाग्छ भने
दाई पर्वत जिल्लामा जन्मिनुभयो, तिनै कालीगण्डकीको चिसो पानी सँगसँगै उकाली ओह्राली गर्दै अगाडि बढ्नुभयो र हरेक गीत सङ्गीतहरू ती कालीगण्डकीका ती सुसावटहरू सँगसँगै नै यहाँका गीत सङ्गीतहरू चाहिँ आउने गर्दछन्।
हो हो पक्कै पक्कै मैले भनिसकेँ नि, म लोकगायक भएको कालीको छेउमा जन्मेको होइन। अझ झ्याउरे गायक, झ्याउरे लोकगायक, झ्याउरे लयको गायक। मैले जुन टोनमा गाउँछु मेरो ओरिजिनल टोन जो हो त्यो कालीगण्डकीको टोन। यदि म कालीगण्डकीको किनारमा नजन्मेर सप्तकोशीको किनारमा जन्मेको भए मेरो चाहिँ स्वर फरक आउँथ्यो होइन। भूगोलले त्यति फरक पार्छ लोकगीतलाई। त्यो भएको हुनाले मैले जहाँ गएर मङ्गल ग्रहमा गएर गीत बनाएँ भने कालीगण्डकीकै नजिकको गीत बन्छ हेर्नुहोस्। मैले अफ्रिकन गीत गाएँ भने सिकेर गाएँ भने मेरो लवा जाने कालीगण्डकीकै नजिकको आउँछ हेर्नुहोस् होइन।
अवश्य पनि।
त्यो भएको हुनाले मलाई त्यो ठाउँले जन्म दिएर यो ठाउँसम्म ल्याएको छ।
भनेपछि दाइ कालीगण्डकीको पानी त असाध्यै मिठो छ,
मुक्तिनाथ मिठो भन्दा नि शुद्ध मुक्तिनाथ जलबाट मुक्तिनाथबाट आएको भयो कालीगण्डकी।
शुद्ध छ।
त्यसको वरिपरिको हेर्नुहोस्, रोहिला भजनदेखि लिएर हरेक कुराहरू त्यहाँका लोक संस्कृति झ्याउरे सालेजो ठाडो भएको थुप्रो छ नि त्यहाँ।
दाइको त्यो पनमा साँच्चीकै ती कालीगण्डकीकै सेरोफेरोहरू आउँछन्। दाइ जहाँ गए पनि तिनै कालीगण्डकीकै चाहिँ पेरिफेरीमै रहेको अनुभव हामीले गर्छौँ।
एकदम एकदम एकदम
चाहे दाइ गीत सङ्गीत गाउनको लागि, प्रोग्रामहरूको लागि प्रदेशका विभिन्न ठाउँहरू चाहिँ कहिले अमेरिका, कहिले चाहिँ युके होला, कहिले चाहिँ साइप्रस होला, कहिले सिङ्गापुर होला, कहिले हङकङ होला होइन, कहिले दुबई, कतार, मलेसिया होला, जहाँ पुग्दा पनि दाइका गीत सङ्गीतहरूमा चाहिँ तिनै कालीगण्डकी आउँछन्।
हो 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 हजुर हजुर। मैले शब्द कालीगण्डकीको छेउछाउको नराखे पनि मैले गाउँदाखेरि घाँटीबाट जुन एउटा तरङ्ग आउँछ नि, एउटा चाहिँ त्यो तरङ्ग पर्वत जिल्लाको कालीगण्डकी धौलागिरी अञ्चलको मुक्तिनाथबाट देवघाटसम्मको मूर्छनाहरू मेरो गलाबाट निस्किन्छ।
त्यो एउटा लय।
मैले यो मूर्छना मैले कहीँ गएर पनि मैले मेट्न सक्दिनँ र मैले चाहेर पनि मेट्न सक्दिनँ र मलाई मन परेको पनि यही हो र मैले यो छोड्न पनि सक्दिनँ।
आदरणीय श्रोता, हामी बिमला छेत्रीसँगको यो भलाकुसारी प्रस्तुत गरिरहेका छौँ र हामीले सुरुवातमै प्रसङ्ग जोडिसकेका छौँ। आज शुक्रबारको यो दिन र शुक्रबारको यो दिनमा कार्यक्रम इन्द्रेणीको अन्तर्वार्ताको समय पनि शुक्रबारै परेको हुनाले त्यो अन्तर्वार्ता सकिसकेपछि हामी एकैछिन यो चाहिँ सामग्री, यो भिडियो सामग्री तपाईँहरूको लागि चाहिँ जोडिरहेका छौँ। र हामीले बारम्बार भनिरहेका छौँ, नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो छ र यो फराकिलो क्षेत्रमा यात्रा गर्नेहरू त धेरै हुनुहुन्छ हिजोको दिनदेखि, तर सबभन्दा ठुलो कुरो जिन्दगीमा यात्रा गरिरहँदा जुन क्षेत्रमा हामी काम गर्छौँ त्यो क्षेत्रमा टिकिरहनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। र जसले राम्रा सिर्जनाहरू चाहिँ बजारमा प्रस्तुत गर्नुहुन्छ, ती राम्रा सृजनालाई आम श्रोता दर्शकले पनि मन पराउनुहुन्छ भन्ने उदाहरण बिमल राज छेत्री बन्नुभएको छ।
एकदम
योगदान ठुलो छ।
एकदम एकदम मैले त के भन्छु भने मलाई त काली गण्डकीले सिकाएको सभ्यता, त्यही सभ्यतामा चाहिँ म अगाडि बढिराखेको छु होइन। त्यो भएको हुनाले चाहिँ काली जसरी कालान्तरसम्म निरन्तर बगिरहन्छन्, म पनि बाँचुन्जेल कालीकै बहावमा जस्तै म चाहिँ गीत सङ्गीतमा बगिरहनेछु।
बगिरहन्छ। दाइ, अब शुक्रबार साँझको सन्दर्भमा थोरै आम श्रोतालाई फेरि जोड दिनु होला।
हजुर हजुर
हामीले जानकारी पनि गराइरहेका छौँ, नेपाली लोकदोहोरीको क्षेत्र फराकिलो क्षेत्रमा हामी सबैजना यात्रा गरेका छौँ र तपाईँ साँच्चीकै लोकदोहोरी गीत सङ्गीत प्रेमी मन हुनुहुन्छ। बिमला छेत्रीले नेपाली लोकदोहोरीको क्षेत्रमा पुर्याउनु भएको चर्चा मैले गरेर कहिले पनि सक्दिनँ भने, किनभने यति अथाह गीत सङ्गीतहरू दिनुभएको छ जसका गीत सङ्गीतहरू सुन्दाखेरि त्यो आनन्दपनको महसुस सदैव हामीलाई हुन्छ। र विशेष गरी बिमला छेत्री माया प्रेम र जिन्दगीका धेरै गीतहरू गाउँछ भन्ने बजारमा छ। अहिले पछिल्लो समय यो समय परिवेश सँगसँगै यो युट्युब बजारमुखी, त्यस्तै गरी अलिकति बिमल दाईलाई पनि होला प्रेसर आयो होला आम श्रोता दर्शकको।
हजुर हजुर
बिमल दाई, अब रुने गाउने गीतहरू तपाईँले जिन्दगीका धेरै गाउनुभयो माया प्रेमका, अब अलिकति डान्सिङ बिट दाई चाहिँ स्टेजमा प्रस्तुत हुँदाखेरि पनि त्यो छमछम गीत दाईका गीतहरूमा नाच्न पाए हुन्थ्यो भन्ने धेरैको गुनासोले होला अहिले, र यो समय परिवेशले गर्दा पनि होला गीत सङ्गीत दाई अलिकति फास्ट गाउन थाल्नु भएको छ होइन?
हो हो होइन, यो यस्तो सबै गीतहरू गाउनुपर्छ।
यो समयको माग हो, समयको माग हो।
धेरैजना साथीभाइहरूले शुभचिन्तकहरूले तेरा गीत रातिमा सुन्न एकदम ठिक भयो, यसो कहिलेकाहीँ पार्टीमा पनि रमाइलो हुने गीत गाउनु पऱ्यो कि भन्नुभयो धेरै ठाउँमा।
ओहो दाइ, आज त्यस्तै यो रमाइलोपन जुरेको छ दाइ, एउटा शुक्रबार साँझै थोरै गुनगुनाइदेऊ न आज, के भएको छ र होइन मनोज?
त्यो भएको हुनाले मैले अलिकति केही गीतहरू रमाइलो पनि गाउँछु। प्रहलाद सुवेदीको रचना सङ्गीत मैले अघि भनिसकेँ होइन।
अह ओहो, हामीले हरेकपल्ट भन्नुपर्छ।
बिमल राज छेत्री युट्युब च्यानलबाट आएको, कोरियोग्राफी रञ्जित कुमार छेत्रीले गर्नुभएको, रितु थापा बहिनी मैले गाएको, अनि त्यस पछाडि सन्दीप पौडेल आरुषी मगरले अभिनय गर्नुभएको, कृष्ण पौडेल भाइले चाहिँ यसको चाहिँ शर्मा भाइले चाहिँ एउटा चाहिँ निर्माणको जिम्मा पक्ष सम्हालिदिनु भएको गीत मैले गाउँछु है त।
बजारमा आएको छ। अह अह अवश्य पनि।
छ दिन व्यस्त म आफ्नै काममा, एक दिन मेरी मायाकै नाममा, बाखरीलाई खोरा बाखरीलाई खोरा महुरीलाई घारा, शुक्रबार साँझ साथी भाइको माझ, शुक्रबार साँझ हे साथी भाइको माझ, पिर्नगर मायालु तिमलाई शनिबार, ए कसम पिर्नगर मायालु तिमलाई शनिबार।
है नगर मायालु तिमलाई शनिबार, पिर्नगर मायालु तिमलाई शनिबार। आहा, साँच्चीकै दाइ, यो गीतले नेपाली गीत सङ्गीतको क्षेत्रमा एउटा दरिलो नाम राख्न सफल रहोस्। नेपाली गीत सङ्गीतमा तपाईँका ती यात्राहरू जुन क्रियाशील छन्, अझ निरन्तर यी क्रियाशील यात्राहरू अगाडि बढिरहोस्। नेपाली लोकदोहोरीको क्षेत्रमा सदैव हामीले गर्व गर्न सक्ने जुन नाम बिमला छेत्री बनाउनु भएको छ, भोलिका दिनहरूमा पनि यस्तै यो नामलाई उच्च राख्दै अगाडि बढ्नुहोस्। साँच्चीकै हामीले भनिसकेका छौँ, काली गण्डकीको त्यो चिसो पानी अनि मुक्तिनाथबाट झरेको त्यो पानी सँगसँगै जस्तै जसरी चाहिँ सरल रूपमा सहज रूपमा सधैँभरि काली गण्डकी बगिरहेको छ, त्यसरी नै दाइका ती निरन्तर यात्राहरू अगाडि बढिरहोस्।
हजुर हजुर हस् हस्, thank you thank you.
दाइलाई शुभकामना छ एकदम।
एकदम यो लोकप्रिय मिडियामा आएर मेरा दुई चार मनको भावना पोख्ने अवसर दिनुभएकोमा सिनियर सञ्चारकर्मी, लोक सञ्चारकर्मी भन्छु, धेरै मेरो हाम्रै उमेर अवस्थाबाट चाहिँ सँगै धेरै सञ्चारकर्मीहरू पनि आउनुभयो, धेरै हराएर पनि जानुभयो।
दाइलाई पनि यो अवसरको लागि धन्यवाद।
तपाईँले अघि सोधेको चाहिँ के अरे, तपाईँहरू त तपाईँको उमेरका त समयको दुई चारजना मात्रै गायकहरू हुनुहुन्छ नि दाइ भन्दा तपाईँहरूको उमेरका पनि त योगदान यति वर्ष बिताएका दुई चारजना मात्रै सञ्चारकर्मीहरू तपाईँहरू हुनुहुन्छ। तपाईँहरूसँग बोल्दा अन्तर्वार्ता दिँदाको मजा पनि छुट्टै लाग्छ। हजुरलाई पनि एकदम अझै सफलताको शुभकामना, रेडियो यो काठमाडौँलाई पनि एकदम हृदयबाट शुभकामना। सम्पूर्ण युट्युब हेरेर बस्नुभएका, यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूमा मलाई भोलिका दिनमा पनि तपाईँको हौसला ऊर्जालाई नै यो ठाउँमा आएकोमा आज पनि भोलि पनि तपाईँहरूको मायाको सधैँ अपेक्षा गर्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार, म लोक तथा दोहोरी गायक बिमल राज छेत्री। रेडियो काठमाडौँको यो पेजलाई लाइक तथा कमेन्ट सेयर गर्न नबिर्सिनु होला है।
Radio Kathmandu 92.1. Change can happen.